नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छन् आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको दार्जिलिङ स्थित केन्द्रीय पार्टी कार्यालयमा आज एउटा सभा सम्पन्न भयो। सभा विषय जानकारी दिँदै युवा शक्तिका प्रवक्ता सदीप प्रधानले आजको सभा आगामी चुनावलाई केन्द्र गरी राखिएको सभा रहेको बताउँदै 45वटा समष्टिबाट युवा शक्तिका सभापति अनि सचिव, जिल्ला समिति अनि महकुमा समितिका पदाधिकारीहरूलाई सभामा निम्तो दिइएको बताए। सभालाई पार्टी अध्यक्ष अनित थापाले पनि सम्बोधन गरेका थिए भने युवाहरूको काँधमा नै पार्टीको भविष्य रहेको बताउँदै तिनले युवाले नै पार्टीलाई सही दिशातर्फ लैजाने पहलहरू सुरु गर्नुपर्ने बताए।
नमस्कार, म सदीप प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको सचिव। आज यहाँनिर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको एउटा सभा सम्पन्न गऱ्यौँ। यस सभामा पार्टीका केन्द्रीय अध्यक्ष अनि केन्द्रीय महासचिव दुवै उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले हाम्रो जम्मा लगभग प्राय सबै 45वटा समष्टिका युवा शक्तिका प्रेसिडेन्ट, सेक्रेटरी।
हाम्रो पार्टीमा सामेल भएको एक महिना पनि नपुग्दै खरसाङ क्षेत्रका युवा नेतृत्वहरूले आज हाम्रो पार्टीबाट राजीनामा दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा त्यागेर हाम्रो पार्टीमा सामेल भएको एक महिना पनि नपुगी पार्टीबाट राजीनामा दिनेहरूमा सत्यवान छेत्री लगायत योगराज प्रधान, दीप सन्यासी, छोगेल लेप्चा अनि प्रसाद लावर आदि रहेका छन्। आज एउटा पत्रकार सम्मेलन गरी सत्यवान छेत्री, योगराज प्रधान र दीप सन्यासीले हाम्रो पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। राजीनामा दिएको विषयमा बताउँदै सत्यवान छेत्रीले जातिको निम्ति केही गर्न हाम्रो पार्टीमा सामेल भएको तर जातिको उन्मुक्ति र जाति हितको लागि हाम्रो पार्टीले केही नगर्ने देखेपछि आज पार्टीबाट राजीनामा दिएको बताएका छन्।
सत्यवान छेत्री, यहाँ हाम्रो योगराज प्रधानज्यू, त्यसरी नै हाम्रो भाइ दीप सन्यासी है, र साथै हाम्रो अझै दुईजना कर्मठ साथीहरू, त्यसरी नै छोगेल लेप्चा, साथै हाम्रो प्रसाद लाबर, हामी पाँचजनाले अस्ति 13 तारिकको दिन दार्जिलिङमा अजय एडवर्डज्यूसँग तिन चारवटा मिटिङ गरेर है गोर्खा जातिको उन्मुक्ति र जातिको हितको निम्ति केही काम गर्ने भनिकन चाहिँ हाम्रो पार्टीमा सामेल भएका थियौँ। तर आज दुःख लाग्दो कुरो, हामीले आज एक महिनाको अन्तरालमा पनि जातिको उन्मुक्ति र जातिको हितको निम्ति कुनै प्रकारको काम नभएको र उहाँहरूको जुन वक्तव्य पनि छ, कुनै दिन पनि जातिको उन्मुक्तिको लागि फर्केर आउला जस्तो नदेख्दाखेरि चाहिँ आज हामीले सोच्यौँ र हामी आफूले आफूलाई गिल्ट पनि फिल गर्दैछौँ कि हामी जातिको उन्मुक्तिको लागि निक्लेको सिपाहीहरू हो भन्थ्यौँ।
भारतीय जनता पार्टी सिक्किम राज्य सचिव तथा भारतीय जनता पार्टी सिक्किमको कार्यालय इन्चार्ज लतेन शेर्पा, भारतीय जनता पार्टी राष्ट्रिय कार्यकारी सदस्य तथा प्रदेश महासचिव सोनाम लेप्चा अनि तिनको टोलीले आज रम्फूमा दार्जिलिङका सांसद राजु विष्टलाई भव्य स्वागत जनाए। सांसद विष्ट आफ्नो संसदीय क्षेत्र अन्तर्गत कालेबुङ जिल्लाको लिङ्से गइरहेका थिए। तिनले भारतीय जनता युवा मोर्चा सिक्किमका टोलीसँग रम्फू गेस्ट हाउसमा छोटो बैठक गरे। साथै संगठनात्मक मुद्दाहरू र सुशासन अनि भारत दर्शन यात्रा विषय ध्यानाकर्षण गर्न आगामी भारतीय जनता युवा मोर्चाको कार्यक्रमबारे छलफल गरे। गार्जियन फोरमद्वारा सरकारी शिक्षा व्यवस्थाको लापरवाही विरुद्ध सुरु गरिएको सांकेतिक भोक हडतालको छैटौं तथा अन्तिम दिनमा अनिल लोप्चन, अभिषेक मग्रान्ती, राजीव थापा, कमल मोती अनि प्रवेश छेत्रीले सहभागिता जनाएका छन्। उक्त हडतालमा कालेबुङ अनि कलकत्ताका विभिन्न व्यक्ति विशेषहरूले सहभागीलाई आन्तरिक समर्थन जनाउनुको साथै हौसला प्रदान गरेका छन्। यसै क्रममा गार्जियन फोरमका प्रमुख अनिल लोप्चनले धरना कार्यक्रमबाट अनेकौं सफलताहरू हात लागिरहेको तथा अब 30 अप्रिल 2022 सम्मको मियाद सरकार समक्ष राखिएको बताएका छन्। यदि उक्त मियादसम्म पनि उक्त विषयबारे पूर्ण रूपमा सुनवाई नभए धेरै प्रकारको खुलासा गर्ने तथा आमरण अनसनसम्म जाने पनि तिनले बताएका छन्।
र डिएमले भन्नुभएको छ हाम्रोमा फिजहरूको रसिद छैन, फिज उठाएको केही रिसिप्टहरू छैन, कृपया गरेर तपाईँले चाहिँ त्यो जति पनि डकुमेन्ट्स छ, डिटेल्स स्कुलहरूको, जुन हामीले आरोप लगाएको छ फिजहरू बेसी उठाएको, त्यो फिसको रसिद चाहिँ मलाई बुझाइदिनुहोस्, म कारवाही गर्छु भनेर चाहिँ उहाँले मलाई चिठी लेखेको छ। र हामी यही च्यानलको मार्फत हाम्रो पर्चा पनि छ, मेरो नम्बर म तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छु, 9319667720 हो मेरो फोन नम्बर। यो फोन नम्बर तपाईँहरूले नानीहरूको स्कुल फिसको रसिद खिचेर वाट्सएप गरिदिनुहोस्। हामी नानीको नाम सार्वजनिक गर्ने छैनौँ, किनभने हामीलाई थाहा छ भिक्टिमाइज हुन्छ नानीहरू। र हामी मङ्गलबार भित्रमा चाहिँ सम्पूर्ण स्कुल जहाँ चाहिँ।
सिलगढीका सुपेन्द्र प्रधानले आजभन्दा 14 वर्ष अघि 9 अप्रिल 2008 को दिन सिलगढी दार्जिलिङ मोडमा गोर्खाहरूमाथि गरिएको हिंसात्मक घटनालाई गोर्खा नेताहरूले बिर्सेको बताएका छन्। साथै तिनले उक्त हिंसात्मक घटनालाई स्मरण गर्दै आजको दिनलाई कालो दिवसको रूपमा लिँदै घटनाको घोर विरोध जनाएका छन्। भारतीय गोर्खा सैनिकहरूको भर्ना विषयमाथि कालेबुङ कृषक कल्याण संगठनले रक्षा मन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको संगठनका अध्यक्ष विष्णु छेत्रीले पत्रकार सम्मेलन गरी बताएका छन्।
हुन्छ सर, के हो हजुर बताइदिनुहोस्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले आज श्री राजनाथ सिंह माननीय रक्षा मन्त्री भारत सरकार उहाँलाई हामीले पत्रचार गरेका छौँ र पत्रको मूल उद्देश्य चाहिँ विशेष लगत विगत 2 वर्षदेखि भनौँ अहिले गोर्खा रेजिमेन्टमा भर्ना तपाईँको मोटामोटी बन्दै गरेको छ, जो भर्ना भएको छैन।
दार्जिलिङ पुलिसले लागु पदार्थ गतिविधिको रोकथामको निम्ति एउटा नयाँ पहलको थालनी गरेको छ, जसको निम्ति शंकास्पद व्यक्तिहरू देखिएको खण्डमा अथवा तत्कालै पुलिस प्रशासनको आवश्यकता परेमा सहयोगको निम्ति हेल्पलाइन नम्बरहरू जारी गरेको छ। नयाँनोर ग्राम अधीनस्थ लुङचक्रोको एसएसजी भवनमा एनु सुब्बाको सभापतित्वमा हिल तृणमूलको समर्थन सभा सम्पन्न गरिएको छ। सभामा डिबी सुब्बाले लुङचक्रोको समस्याबारे अवगत गराए भने जिल्ला युवा महासचिव रमेश कडरियाले लुङचक्रोवासीको निम्ति पिउने पानीको योजना सार्वजनिक भवन उपलब्ध गराउने वचन दिएका छन्।
अवगत गराइदिनुहोस् न।
विशेष गरेर विकास भन्ने कुरै त हामी डबल इन्जिनको कुरा गर्दैछौँ, डबल इन्जिनको सरकार। र आगामी अब आउनेवाला दिनमा हाम्रो माननीय मुख्यमन्त्रीले, हाम्रो पार्टीको सभानेत्रीले दार्जिलिङमा जिटिए चुनाव हुने अस्ति भनिसक्नुभयो। र अहिले हामी एकदमै यो विषय लिएर ज्यादै प्रचारमा छौँ। पुल बिजनबारी समष्टिको विभिन्न बुथ कमिटीहरू अहिले हामी बुथ कमिटी बनाउँदैछौँ र हामीले त्यहाँको विभिन्न समस्याहरू पनि हामी देख्दैछौँ। र क्षेत्रीय राजनैतिक पार्टीले सरकारले पैसा दिएर पनि थुप्रै ठाउँमा कामै गर्नु सकेन। हेर्नुहोस्, अहिले विभिन्न ग्राम पञ्चायत ग्रामीण क्षेत्रको ग्राम पञ्चायत एरियामा कम्युनिटी हल।
सुखिया माने भन्ज्याङ समष्टिबाट उर्गेन तामाङ, आदेन शेर्पा, अतेन्द्र सुब्बा, रमेश शेर्पा अनि सञ्जीव शेर्पाको नेतृत्वमा 14 जनाले तृणमूल कंग्रेसलाई त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। पार्टीमा समर्थकहरू घटेर गएको छैन तर झन बढेर गएको छ भन्दै पार्टी अध्यक्ष अनित थापाले यो समय पार्टीलाई समर्थन गर्नेहरू अनित थापाले के दिन्छन् भनेर आएका होइनन्, तर पहाडलाई समृद्ध बनाउन, पहाडलाई शान्ति राख्न कसरी सहयोग गर्न सक्छु भन्ने मानसिकता लिएर आएको बताएका छन्।
हुन्छ, नमस्कार। हामी सुकिया माने भन्ज्याङ समष्टिका टिएमसीका यहाँ म स्वयं तपाईँको समष्टि सेक्रेटरी र उहाँ समष्टिका प्रेसिडेन्ट हुनुहुन्छ एडम शेर्पाज्यू। त्यस्तै गरेर हाम्रो यहाँनिर सुकिया सिमाना जिपीका कोअर्डिनेटर श्री आतेन्द्र सुब्बाज्यू, त्यस्तै गरेर हाम्रो जोइन्ट कोअर्डिनेटर रमेश शेर्पा, अनि त्यस्तै गरेर हाम्रो मिडिया पर्सन सञ्जीव शेर्पा हुनुहुन्छ होइन। र विशेष आज के छ भनेदेखि अब हामीले सबैले सम्पूर्ण होस आवाजमै होइन आज चाहिँ हामीले टिएमसी हिल टिएमसी पार्टीका चाहिँ सम्पूर्ण पद सँगसँगै यो साधारण सदस्य बाट पनि राजीनामा दिँदै आजदेखि हामी यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सहृदय हामी यहाँ सामेल हुन आइरहेका छौँ होइन। विशेष हाम्रो हिल टिएमसी पार्टीसँग त्यस्तो हाम्रो केही पनि गुनासो छैन र त्यही पनि हो। अब मेन चाहिँ अब कतिपय हाम्रा शीर्ष नेतृत्वहरू उहाँहरूदेखि कतिवटा हाम्रो इच्छा आकाङ्क्षाहरू, कतिवटा हामीले भनेको हामीले जुन जन हितको निम्ति जुन गर्नु चाहेको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी भेगको ख्यातिप्राप्त पर्यटकीय क्षेत्र मेगिटार बचाउन पुलिस प्रशासनले पहल गर्ने भएको छ। मेगिटार ल्यान्ड अनर कमिटीको अनुरोधमा प्रशासन अघि आएको हो। गत हप्ता केही असामाजिक तत्त्वले मेगिटार क्षेत्रमा बनाएको मानव निर्मित मूर्तिहरू भत्काएको घटना प्रकाशमा आएको थियो भने कमिटीले प्रशासन समक्ष पहल गरिदिने अनुरोध गरेको थियो। यसैको फलस्वरूप प्रशासनले सिभिक पुलिसको व्यवस्था गरिदिने पहल गरेको कमिटीका सल्लाहकार विनय सुब्बाले बताएका छन्। साथै यस पहलको निम्ति प्रशासन समक्ष आभार प्रकट गरेका छन्।
नमस्कार है सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रगणहरूलाई। विशेष हामी आज मेगिटार इको टुरिज्म कमिटी र यहाँको स्थानीय सम्पूर्णले आज हामी स्थानीय हाम्रा थाना प्रभारी पनि आउनु भएको छ र उहाँले यहाँ आज विगतको दिनमा जे जति घटनाहरू भएको थियो है, त्यसलाई विशेष हाम्रो आदरणीय पुलबजार ओसी आएर यहाँनिर इन्भेस्टिगेसन गर्नुभयो र फर्दर दिनको लागि के कस्तो गर्नुपर्ने र यस ठाउँलाई जोगाउनको निम्ति थाना प्रभारीले पनि हामीलाई आश्वासन दिनुभएको छ कि यहाँनिर म सिभिक एउटा गार्ड मिलाइदिने भनेर र उहाँलाई हामी यस च्यानलबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी पुलबजार थानाले यसरी आएर हाम्रो विगतको जुन चाहिँ भिडियोलाई हेरेर र यहाँको हामीले एउटा रिटर्न कम्प्लेन पनि थानामा बुझाएको छौँ र त्यस विषयलाई पनि मध्यनजर राखेर हाम्रो आदरणीय सर पुलबजार ओसी आएर आज इन्भेस्टिगेसन गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यो असामाजिक तत्त्वहरूलाई के कस्तो पाराले रोक्नुपर्छ त्यस विषयमा आज हामी कमिटी पनि बसेर छलफल गऱ्यौँ र हामी आगामी दिनमा पनि थानासँग बसेर कसरी यसलाई रोक्न सकिन्छ त्यस विषयमा हामी चर्चा गर्नेछौँ भन्ने हामी सबैलाई जानकारी गराउँछौँ। धन्यवाद।
गत केही दिन अघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले तकदाह टिस्टा भ्याली समष्टिको भ्रमण अवधि टिस्टा भ्याली डिपी साइड 3 नम्बर निवासी वीरबहादुर सार्कीलाई व्हीलचेयर प्रदान गर्ने वचन दिएका थिए। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफ्नो वचन पूरा गर्दै वृद्ध बिरामी वीरबहादुर सार्कीलाई आज व्हीलचेयर प्रदान गरेका छन्। वृद्ध बिमारी वीरबहादुर सार्की अनि तिनको परिवार साथै स्थानीय बासिन्दाहरूले अजय एडवर्ड्सप्रति आभार जनाएका छन्। गत राति परेको अविरल वर्षाको कारण साइली चिया बगानको बासा लाइनमा चुडिएको बिजुलीको तारबाट करेन्ट लागेर विद्यालय जाने क्रममा साइली चिया बगान निवासी प्रिया टोप्पो नामक 10 वर्षीय छात्रको घटनास्थलमा नै मृत्यु भएको छ। दार्जिलिङ पहाडको एकमात्र सामुदायिक रेडियो, रेडियो सलेसियन टोलीको पहलमा गत 5 सप्ताहदेखि सञ्चालन हुँदै आएको कम्युनिटी आउटरिच प्रोग्रामलाई लिएर रेडियो सलेसियन टोली सुकेपोखरी खण्डको मगरजोङ चियाबारी पुगेको छ। टोलीमा क्रमैले आरजे समीर, मोजेस, प्रताप वाङ अनि आरजे वन्दना सामेल थिए। मगरजोङ थिङ गाउँ निवासी योगेन थिङको वासगृहमा सम्पन्न उक्त कार्यक्रममा मगरजोङवासीले टोलीलाई भव्य स्वागत जनाए। कतिपय कमान बस्तीका मानिसहरू समस्या अनि दुखेसो सञ्चार माध्यममा उल्लेख गर्न चाहँदैनन्, तर अब सामुदायिक रेडियो मार्फत आफ्ना कुराहरू निर्धक्क राख्न सक्ने अवसरको रूपमा कम्युनिटी आउटरिच कार्यक्रम सञ्चालन गरिएको आरजे समीरले बताएका छन्। प्रत्येक शनिबार नयाँ ठाउँमा गएर उक्त कार्यक्रम गरिने पनि तिनले थप बताएका छन्।
विशेष उद्देश्य के हो यो बारे अलिक बताइदिनुहोस्।
विशेष त सबै दर्शकहरूलाई मेरो नमस्ते। म आरजे समीर, रेडियो सलेसियन 90.8 एफएमको प्रोग्रामिङ कोअर्डिनेटर र आज हामी मगरजुङ थिङ गाउँमा छौँ। विशेष गरी चाहिँ विगत 5 हप्तादेखि चाहिँ हामी रेडियो सलेसियनको एउटा विशेष कार्यक्रम कम्युनिटी आउटरिच प्रोग्राम, जहाँ चाहिँ हामी समुदायमा गएर त्यहीँ गएर उहाँहरूको दुःखसोहरू बुझेर होइन त्यहीँबाट कार्यक्रम। धेरैचोटि कस्तो हुन्छ भन्दा हाम्रा भनौँ न कमान बस्तीका बासिन्दाहरू होइन धेरैवटा कुरा उहाँहरूले भन्नुपर्ने हुन्छ, तर धेरैचोटि सञ्चार माध्यमहरू उहाँसम्म पुग्दैन र धेरैचोटि के हुन्छ भन्दाखेरि पुगे तापनि उहाँहरू या त डराउँछन् या लजाउँछन् भन्नको लागि। अनि हामी चाहिँ उहाँहरूलाई आफ्नो मनका कुराहरू भन्न नडराउनुहोस्, नलजाउनुहोस्, अब सामुदायिक रेडियो मार्फत तपाईँहरूले आफ्ना कुराहरू राख्नुहोस् भनेर चाहिँ त्यही उद्देश्यले चाहिँ हामी प्रत्येक हप्ताको शनिबार चाहिँ हाम्रो सम्पूर्ण टिम विभिन्न विषयहरू लिएर अनि चाहिँ विभिन्न गाउँ, विभिन्न बस्ती, कमानहरू घुमिरहेका छौँ।
अहिलेसम्म कतिवटा जग्गाहरू गइसक्नुभयो र फर्दर प्लानिङ के कस्तो छ तपाईँको?
हजुर, हालसम्म चाहिँ हामीले लगभग पाँचौँ हप्ता भए, छैठौँ हप्ता भए तापनि अस्तिको हप्ता चाहिँ हामी जान पाएनौँ, के कारणवश। हामीले पाँचवटा ठाउँलाई चाहिँ हामीले यसरी भ्रमण गरिसकेका छौँ। मर्मबाट सुरु गऱ्यौँ हामीले, पोखरेबुङ बस्ती नम्बर 5 गयौँ हामी, सिङबुली गयौँ हामी होइन, उस्तै गरी हामी अन्य ठाउँ गएर चाहिँ अहिले हाल चाहिँ यहाँ मगरजुङमा।
अच्छा, अनि
नेपाली साहित्य अध्ययन समितिले पद्मश्री काजी सिंह विद्यार्थीलाई एउटा भव्य कार्यक्रम बीच अभिनन्दन जनाएको छ। समितिका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा समितिकै नयाँ भवन रामकृष्ण प्रेक्षागृहमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा काजी सिंह विद्यार्थीको जीवनीबारे नवीन पौड्यालले वार्ता प्रस्तुत गरेका थिए। अतिथिहरूको बाहुलीबाट दोसल्ला ओढाएर अध्यक्ष ज्ञान सुतारको बाहुलीबाट अभिनन्दन पत्र प्रदान गरी सम्मान जनाइएको छ। समिति सचिव बलभद्र शर्माले कार्यक्रमबारे थप बताएका छन्। साइकल दुर्घटनामा परेको मगरजोङ निवासी 7 वर्षीय बालक दिवाङ तामाङलाई शुक्रबार अस्पतालदेखि आफ्नो घर ल्याइएको छ। मानवताभित्रको एकता अनि मायाको सहयोगले असम्भव पनि सम्भव भएको बालकको परिवारले बताएका छन्। साथै सहयोगी मन अनि हातप्रति आभारी बनेका छन्। अब बालकको आँखाको उपचारको निम्ति चाँडै दिल्ली लाने सुक्रम गोलेले जानकारी गराएका छन्।
अच्छा, नानीलाई घर ल्याइ पुऱ्याएको छ हिजो मात्रै 7 वर्षीय दिवाङ तामाङलाई है, के भन्न चाहनुहुन्छ यो बारे?
विशेष अहिले हामीले घरमा केही दिन 7-8 दिनको लागि अलिकति यहाँनिर विश्राम गरेर त्यहाँदेखि नानीको अपरेसन, आँखाको अपरेसन चाहिँ अब भारी ठुलो अपरेसन गर्नु परेर सिलगढीतिर हुनु सकेन र डक्टरले हाम्रो जुन चाहिँ अब अहिलेको न्युरो डक्टरले चाहिँ तपाईँहरूले राम्रोभन्दा राम्रो हस्पिटलमा लानुहोस् र आँखाको जुन चाहिँ कामहरू छ त्यो कामहरू गरिहाल्नुहोस्, तपाईँहरूले छिटो गरेर आँखाको जुन प्रब्लम छ त्यो तपाईँले राम्रो हस्पिटलमा लगेर चाहिँ त्यो हुनसक्छ भन्ने कुरो चाहिँ डक्टरले गर्दा हामी तलबाट छिटै हिजो आइपुग्यौँ।
सेभोक 7 माइलमा विपरीत दिशातर्फबाट आइरहेको दुईवटा यात्री वाहक वाहनहरू एकअर्कामा ठोकिएर दुर्घटनाग्रस्त हुँदा वाहनमा सवार धेरै यात्रीहरू घाइते भएका छन्। उक्त घाइते यात्रीहरूलाई उपचारको निम्ति अस्पताल पुर्याइएको बताइएको छ। दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 15 को राष्ट्रिय राजमार्ग 55 मा स्थित मोहनलाल पेट्रोल पम्प अघि ढप्पु खोलिएको कारण उक्त स्थानमा दुर्घटनाहरू हुने प्रबल सम्भावना रहेको थियो। उक्त समस्या संज्ञानमा आउन साथ दुर्घटना हुन सक्ने सम्भावनालाई मध्यनजर गरी नगरपालिका उपाध्यक्ष याङजी शेर्पाको विशेष पहलमा रवि तामाङ अनि नगरपालिकाका कर्मचारीहरूको सहयोगमा तत्काल उक्त समस्या समाधान गरिएको छ। बंगाल सफारी पार्कमा तस्करी अघि नै बचाइएको 3वटा काङ्गारूहरू मध्ये एउटाको आज मृत्यु भएको छ। जानकारी अनुसार बंगाल सफारी पार्कका अधिकारीहरूले उक्त काङ्गारूको नाम लुकास राखेका थिए। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।